यही हो मदन भण्डारीको जन्मघर। कसरी हुर्किए त मदन भण्डारी यो घरमा?
त्यो उहाँ चाहिँ मेरो मामा ससुराली, म सानोदेखि जान्थेँ।
हजुर। ए
अनि उहाँको घर चाहिँ छोड्नेमा पर्छ। स्वभाव त एकदम राम्रो थियो। त्यो हामी चढ्ने पर्थ्यौँ भित्र, बाहिर ऊ बसिया हुन्थ्यो, तर त्यो पढेको चाहिँ हाल बाहिर भनिदिनुहुन्थ्यो।
हजुर।
फेरि उहाँलाई त्यसै आउँथ्यो।
ए त्यस्तो ट्यालेन्ट हुनुहुन्थ्यो है।
आउँथ्यो।
2009 साल असार 14 गते पिता देवीप्रसाद भण्डारी र माता चन्द्रकुमारी भण्डारीको माइला छोराको रूपमा यही ढिकीमा मदन भण्डारीको जन्म भएको थियो। हेर्नुहोस् मदन भण्डारी जन्मिँदाको ढिकी जस्ताको तस्तै।
मदन भण्डारी जब जुन हाम्रो यो स्थानीय तहको सरकार आइसकेपछि त्यो ठाउँ चाहिँ तपाईँको एक रोपनी जग्गा मात्रै तपाईँको चाहिँ त्यो राखेको रहेछ होइन।
हजुर हजुर हजुर
अनि त्यहाँ चाहिँ हामीले के गर्यौँ भने राष्ट्रपति पनि तपाईँको आउनुभयो, त्यो हाम्रो त्यो अध्यक्ष भनौँ न प्रधानमन्त्री केपी शर्मा सम्मान्यजी पनि आउनु हुँदाखेरि अब।
हजुर। यही ताप्लेजुङको ढुङ्गे साँगुमा जन्मेर मदन भण्डारीले देश हल्लाउनु भएको थियो। आज हामी तपाईँलाई यही घरसम्म यात्रा गराउँदैछौँ, मदन भण्डारीको जन्मघरसम्म। यो हो स्वर्णिम नेपाल अनलाइन टेलिभिजन। दर्शकवृन्द नमस्कार। स्वर्णिम नेपाल अनलाइन टेलिभिजनको यो नयाँ प्रस्तुतिमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामी यहाँलाई एउटा अत्यन्तै गहन विषयवस्तुतर्फ लाँदैछौँ। मदन भण्डारी, जो चाहिँ जननेता मदन भण्डारी एउटा सर्वसम्मत नेताको रूपमा पनि परिचित हुनुहुन्थ्यो र उहाँले नेपालको कम्युनिस्ट आन्दोलनलाई निकै नै एउटा चर्चाको शिखरमा पुर्याउनु भएको थियो। राजतन्त्रको त्यो समय पनि राजा विरुद्ध धावा बोल्न सक्ने र साहसी बहादुर नेताको रूपमा मदन भण्डारीलाई लिने गरिन्छ। र मदन भण्डारीको जबज अर्थात् जनताको बहुदलीय जनवादको सिद्धान्त त अझै पनि चर्चित रहेको छ। र मदन भण्डारीको जन्म चाहिँ 2009 सालमा भएको थियो। उहाँको 2009 सालमा ताप्लेजुङको ढुङ्गेसागु भन्ने ठाउँमा भएको थियो। ढुङ्गेसागु गाविस वार्ड नम्बर 3 हो तत्कालीन र अहिलेको मैयाखोला गाउँपालिका वार्ड नम्बर 2 मा उहाँको जन्म भएको थियो। र मदन भण्डारी फाउन्डेसनले मदन भण्डारीको पिताजीले चाहिँ तत्कालीन अवस्थामा त्यो जग्गा बेचेर उहाँ इटरीतर्फ बसाइँ सर्नु भएको थियो। 2024 सालमा मदन भण्डारीको पिताजी चाहिँ त्यहाँबाट बसाइँ सर्नुभयो, त्यो सबै कुरा बेचेर, किनभने त्यो अत्यन्तै विकट हो र विकट क्षेत्रमा थियो। अहिले नै त्यस्तो विकट छ। गाउँपालिका, स्थानीय सरकारहरू लगायतका चाहिँ सांसदज्यूहरू लगायतले चाहिँ पहल गर्दा गर्दै पनि त्यस्तो अवस्था छ भने पहिला झन् कस्तो थियो होला। र 2024 सालमा उहाँ बसाइँ सरेर जानुभयो। तर 24 सालमा बसाइँ सरेर जानुभए पनि पछि त्यो मदन भण्डारीको घर चाहिँ जुन एउटा साधारण घर भएको कारणबाट पनि त्यसलाई कसैले उपयोग गर्नु भएन र त्यो जीर्ण अवस्था रहेको थियो र जीर्णोद्धार गरेर अहिले मदन भण्डारी फाउन्डेसनले के कामहरू गरिरहेको छ र एक रोपनी जमिन लिएर त्यहाँनिर काम गरिरहेको छ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र निहारिका समाजसेवा मञ्चले एउटा प्रोजेक्ट कार्यक्रम मार्फत, एलजिसिप कार्यक्रम मार्फत चाहिँ मैयाखोला गाउँपालिकाको पर्यटन प्रवर्धन नीति पनि बनाएको छ र त्यो नीति, पर्यटन प्रवर्धन नीति हस्तान्तरण गर्न पनि लागिरहेका छौँ। हामी एकजना बौद्धिक व्यक्तित्व रमेश राईज्यूको साथमा हामी यसबेला सूर्योदय नगरपालिकाको फिक्कलबाट मैयाखोला गाउँपालिकातर्फ प्रवेश गर्न को लागि यात्रा तय गरेका छौँ। झन्डै 9-10 घन्टाको यात्रा तय गरेपछि आज हामी मैयाखोला गाउँपालिका क्षेत्रमा अथवा मदन भण्डारीको जन्मस्थल आसपासमा बास बस्न मात्रै पुग्नेछौँ भने क्षेत्रमा हामी निस्किँदैछौँ यो सूर्योदय नगरपालिकाको फिक्कलबाट। फिक्कलबाट यसरी जननेता मदन भण्डारीको जन्मस्थलतर्फ प्रवेश गर्ने क्रममा हामी फिक्कल हुँदै इलाम, इलामबाट राँके, राँकेबाट फिदिम, फिदिमबाट ताप्लेजुङसम्मको यात्रा झन्डै 9-10 घन्टाको यात्रा हामी तय गर्ने क्रममा बिचमा गाडीमा पनि मदन भण्डारीको बारेमा केही कुराकानी हुँदाखेरि गाडीको गुरुजीले, ड्राइभर साहबले चाहिँ मसँग मदन भण्डारीको भाषणको क्लिप छ नि भनेर भन्नुभएको थियो। त्यो क्लिप्स सुन्दै सुन्दै हामी गएका थियौँ बाटामा जाँदाखेरि।
राजाले दिएको प्रजातन्त्रले 30 वर्षमा मुलुकलाई बर्बाद पार्यो। जनता 70% भन्दा बढी जनताहरू गरिबीको रेखामुनि धसिए। मुलुक साम्राज्यवाद, एकाधिकार, पुँजीवादको गुलाम भयो र अनेकौं विकृतिहरूको अखाडा बन्यो। यस ढङ्गले राजाले दिएको पञ्चायती प्रजातन्त्रले वास्तवमा मुलुकलाई सर्वनाश पारेको छ। जनताले यो पञ्चायती प्रजातन्त्रले हाम्रो मुलुक उँभो लागेन, त्यसो हुँदा यसलाई हटाउनु पर्यो र जनताको प्रजातान्त्रिक अधिकार दिनु पर्यो भनेर जब आन्दोलनमा जनता उत्रे त्यस बेला राजाले के गरे? राजाले बन्दुक प्रयोग गर, बुट प्रयोग गर, हत्या गर, यो पञ्चायती प्रजातन्त्रलाई अथवा पञ्चायतलाई जनमत सङ्ग्रहद्वारा विजयी भएको पञ्चायतलाई जसले स्वीकार गर्दैनन् त्यसलाई बिल्कुल निमिट्यान्न पार भनेर राजाले आदेश दिए। राजाले आदेश दिए भनेर मैले यस ढङ्गले भनिरहँदा, यस्तो दावाको रूपमा भनिरहँदा यहाँहरूलाई आशंका लाग्न सक्छ। म
मैयाखोला गाउँपालिकाको केन्द्र सागुमा हामी आइपुगेका छौँ र आज हामी यहीँनिर यही मैयाखोला गाउँपालिका क्षेत्रमा यो मेन होटलमा बस्नेछौँ। र राम्रो छ यो मैयाखोला गाउँपालिकाको केन्द्र, तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा अत्यन्तै सुन्दर रमाइलो दृश्य हामीले देखाइरहेका छौँ। मैयाखोला गाउँपालिकाको गाउँपालिका भवन हो यो, साथै स्कुल पनि रहेको छ र अन्य विभिन्न आकर्षणको केन्द्रबिन्दुहरू पनि छन्। हजुर दर्शकवृन्द, हामी मैयाखोला गाउँपालिकाको केन्द्र सागु भन्ने ठाउँमा बास बसेर बिहान मदन भण्डारीको जन्मघरतर्फ प्रवेश गर्दैछौँ र दृश्यमा यहाँ तपाईँले देखिरहनु भएको छ, यहाँ अहिले अलैँची यति धेरै रोपिएको रहेछ कि अलैँची जोनकै रूपमा विकास गर्न पनि सम्भव हुने खालको र अत्यन्तै राम्रो फस्टाएको अलैँची पनि हामीले देख्यौँ।
कुनीबाटे चाहिँ तपाईँको।
कहाँको कुन ठाउँमा यही एरियातिर जस्तो लाग्छ।
भनिन्छ कमल हिलोमै फुल्छ, सायद यही उदाहरण चरितार्थ भएको छ। मदन भण्डारी पनि यो विकट क्षेत्रमा जन्मनु भएछ। अहिले नै यस्तो विकट छ यो क्षेत्र कि यातायात लगायतको पहुँच राम्रोसँगले भइरहेको छैन। हुन त अहिले गाउँपालिकामा पदाधिकारीहरू आउनु भएपछि केही विकासको गति अगाडि बढिरहेको छ, तर पनि धेरै समस्या भइरहेको समयमा पहिला त झन् कस्तो थियो होला होइन। यस्तो विकट क्षेत्रमा जन्मेर पनि मदन भण्डारीले देश हल्लाउनु भयो। मदन भण्डारी यही क्षेत्रमा चाहिँ कक्षा 5 सम्म पढेर अनि तराई बसाइ उहाँको पिताजीहरू बसाइ सर्नु भएको यहाँको स्थानीयले बताएका छन्।
यो त के खोला भन्नुभयो? के खोलाबाट आएको?
र यही बाटो, यो कुलो छ, यही कुलोको बाटो, यही बाटो भएर उहाँ चाहिँ स्कुल जानुहुन्थ्यो रहेछ। उहाँको स्कुल जाने बाटो हो यो, घरबाट स्कुलसम्म जाने बाटो रहेछ यो। मदन भण्डारीको जन्मस्थल तत्कालीन ढुङ्गेसागु वार्ड नम्बर 3, ढुङ्गेसागु गाविस वार्ड नम्बर 3 र अहिलेको मैयाखोला वार्ड नम्बर 2 मा अहिले हामी छौँ। मैयाखोलाको ठोट्नेमा रहेको स्कुलमा मदन भण्डारी यही बाटो भएर जानुहुन्थ्यो। यद्यपि उहाँले नै पढ्नुभएको त्यो स्कुल त्यो ठाउँबाट सारिसकेको हामीले जानकारी प्राप्त गऱ्यौँ। र तर मदन भण्डारीको पाइलाहरू यी बाटोहरूमा, यी ढुङ्गाहरूमा, यो माटोहरूमा परेको पक्कै पनि हो। मदन भण्डारीले पढेको स्कुल त्यो ठाउँबाट सारेर अर्को ठाउँमा अलिकति परतिर लगिएको छ, तर पर तपाईँले कालो एउटा घर देख्दै हुनुहुन्छ, त्यही घर नै हो उहाँ पढ्नु भएको स्कुल। पुरानो स्कुलको सानो घर चाहिँ त्यही नै भएको हामीलाई जानकारी प्राप्त गरेको छ। पहिला खरको थिएछ, अहिले चाहिँ टिनको बनाइएको छ।
सकिन्छ होला।
फाइनल्ली जननेता मदन भण्डारीको जन्मघरमा हामी आइपुगेका छौँ। हेर्नुहोस्, यही घरमा मदन भण्डारी जन्मनु भएको थियो। यहाँका स्थानीयवासीले दिनुभएको जानकारी अनुसार यो ढिकी छ यहाँनिर, यो ढिक्कीमा चाहिँ मदन भण्डारी जन्मनु भएको अरे। उहाँको आमालाई यहीँ व्यथा लागेर उहाँले यहीँनिर जन्माउनु भएको रहेछ। यसलाई चाहिँ अहिले मदन भण्डारी फाउन्डेसनले संरक्षण गरिरहेको छ। मदन भण्डारीको पिताजीले सबै जग्गाहरू बेचेर उहाँ यो क्षेत्रका धेरै व्यक्तिहरू चाहिँ तराई धरानतिर बसाइ सरेर जाँदो रहेछन् र उहाँको पिताजी पनि सायद त्यतै जानुभएको थियो होला। र पछि चाहिँ पुनः मदन भण्डारी फाउन्डेसनले अहिले एक रोपनी जग्गा चाहिँ लिएर यहाँनिर यो घर लगायतलाई संरक्षण गरेर राखेको छ। र मदन भण्डारीले देश हलाउनु भएको थियो। उहाँको भाषणहरू अहिले पनि युट्युब च्यानल लगायतहरूमा हामी सुन्दाखेरि एकदमै हाम्रो रौने ठाडो हुन्छ। यस्ता यो घरमा जन्मेको एकजना युवा एउटा बालकले पछि कालान्तरमा देश हलाउनु भयो र उहाँको सपना पुरा गर्न नपाउँदै उहाँको चाहिँ दुर्घटनामा परेर निधन भयो। मदन भण्डारीको जन्म विक्रम सम्वत 2009 साल असार 14 गते ढुङ्गेसागु ताप्लेजुङ अर्थात् यो मैयाखोला गाउँपालिका वार्ड नम्बर 2 पर्छ अहिले र पहिला ढुङ्गेसागु गाविस वार्ड नम्बर 3 मा पर्थ्यो। यही घरमा उहाँ जन्मनु भएको थियो भने उहाँको चाहिँ 2050 साल जेठ 3 गते दासढुङ्गा चितवनमा दुर्घटनामा परेर मृत्यु भएको हो, सवारी दुर्घटनामा। र तर यसमा दुर्घटना हो या हत्या हो भन्ने बारेमा अझै पनि अन्यल चाहिँ कायमै रहेको छ। जनताको बहुदलीय जनवाद भन्ने जुन एउटा उहाँको सिद्धान्त छ, जुन उहाँले प्रतिपादन गर्नुभएको, त्यो अहिले पनि नेकपामा निकै चर्चाको विषय बन्न पुगेको छ। नेपालको राजनीतिज्ञ तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका नेता मदन भण्डारी जनआन्दोलन 2076 वाम मोर्चाबाट सक्रिय रहेका मदन भण्डारीले नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी माले र मनमोहन अधिकारीद्वारा नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीलाई एकीकरण गरी नेकपा एमाले गठन गर्न महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। उहाँले प्रतिपादन गरेको बहुदलीय जनवादको नीति पछ्याउँदै नेकपा एमाले बहुलवादी राजनीतिमा अगाडि बढी आम निर्वाचन 2048मा भाग लिई देशको प्रमुख प्रतिपक्षको रूपमा स्थापित भएको थियो भने लेनिनले सबैभन्दा पहिला संसारमा स्थापित गरेको सोभियत समाजवाद असफल भएर विश्व कम्युनिस्ट आन्दोलनले गम्भीर धक्का खाएको बेला पनि मार्क्सवादको सृजनात्मक प्रयोग गर्दै नेपालमा जनताको बहुदलीय जनवादको सिद्धान्त प्रतिपादन गर्न उहाँ सफल हुनुभएको एकजना व्यक्ति हुनुहुन्छ। मदन भण्डारीले 2009 साल असार 14मा जन्मेपछि ताप्लेजुङ जिल्लाको ढुङ्गे साँगोमा पिता देवीप्रसाद भण्डारी र माता चन्द्रकुमारी भण्डारीको माइला छोराको रूपमा उहाँको जन्म भएको थियो भने उहाँको प्रारम्भिक शिक्षा जन्मस्थलबाट नै भएको थियो, जुन हामीले विद्यालय समेत देखाइसकेको छौँ तपाईँलाई। र विक्रम 2015 सालमा गाउँमै एउटा हिउँदे पाठशाला जुन बर्सात याममा बन्द हुन्थ्यो, उक्तै त्यही विद्यालयबाट चाहिँ औपचारिक शिक्षातर्फ प्रवेश गर्ने मदन भण्डारी अप्ठ्यारा पाठहरू भए पनि दुई पटक आफ्नो कानमा परेपछि सधैँका लागि कण्ठ गर्न सक्ने र बाल्यकालमै चण्डी लगायत पनि कण्ठ गर्न सक्ने हुनुहुन्थ्यो। उहाँका चाहिँ आफन्तहरूले पनि मलाई भन्नुभयो, म त्यो भिडियो पनि एकैछिनपछि देखाउँछु, भित्र चण्डी पाठ गर्दैछन् ब्राह्मण पुरोहितले भने उहाँ बाहिर हुनुहुन्थ्यो भने भित्र सुनेको भरमा उहाँले बाहिर कण्ठस्थ गर्नुहुन्थ्यो र त्यस्तो तीक्ष्ण बुद्धिको हुनुहुन्थ्यो उहाँ। र उहाँका बुबा गाउँका थराना गर्ने अथवा गाउँलेहरूले दिएको सुब्बाको मान पाएकोले माया नै पाउनुभयो। त्यस्तो उहाँले चाहिँ त्यो अलिकति विकट चाहिँ अत्यन्तै विकट हो, अहिले नै त्यस्तो विकट छ, त्यतिखेर त धेरै विकट थियो। र पनि उहाँले त्यसरी चाहिँ आफ्नो पिताजीको कारणबाट पनि शिक्षा राम्रोसँग लिन सफल हुनुभयो। र 2024 सालमा उहाँको परिवार ताप्लेजुङबाट मोरङको इटहरीमा बसाइँ सर्यो र उहाँ भारतको मथुरामा अध्ययन गर्न जानुभयो र यसरी उहाँ अगाडि बढ्नुभयो। 2028 सालमा पुष्पलालसँगको भेटपछि उहाँ राजनीतिमा लाग्नु भएको बताइन्छ। र 2029 सालमा पुष्पलालको पार्टीले जनवादी सांस्कृतिक मोर्चाको निर्माण गर्यो। त्यसको अध्यक्षमा युद्धप्रसाद मिश्र, महासचिवमा मोदनाथ प्रसिद्ध हुनुहुन्थ्यो भने भण्डारी केन्द्रीय सदस्य रहनुभएको थियो। 2030 सालमा पार्टीको पूर्णकालीन कार्यकर्ता भएर उहाँ अगाडि बढ्नु भएको व्यक्ति हुनुहुन्थ्यो। हजुरको शुभ नाम?
मेरो नयनानन्द गौतम।
गौतम है।
हजुर,
कहाँ तपाईँको ठेगाना बताइदिनुहोस् न।
मेरो साँगु तिनै हो।
तिनै हो है। यो मदन भण्डारीको जन्म घर पनि यहीँ छ होइन, हामी बिहान गएको थियौँ पनि। उहाँलाई तपाईँ कसरी चिन्नुहुन्छ?
त्यो उहाँ चाहिँ मेरो मामा ससुराली, म सानोदेखि जान्थेँ।
हजुर। ए
अनि उहाँको घर चाहिँ छोट्नेमा पर्छ। अनि उहाँ चाहिँ एउटा ढिकीमा जन्मिनु भएको हो,
ढिकी पनि हेऱ्यो हामीले।
8 सालको मान्छे हो।
हजुर
अब पछि पछि राजनीति यो बहुदल व्यवस्थामा भित्री भित्री रूपमा बस्नुभयो धेरै वर्ष, 8-10 वर्ष।
हजुर
अनि त्यहाँदेखि निस्किएर त्यो पछि अनि माथि जानुभयो।
हजुर। ए भनेपछि त्यो जुन उहाँको बुवा आमा चाहिँ कति सालमा यहाँबाट बसाइ जानुभयो?
उहाँको बुबाआमा चाहिँ 30 सालमा होला,
ए 30 सालमा है। ए हजुर हजुर।
7 पिँढी जानुभएको।
उहाँको बुवा आमा चाहिँ के यहाँनिर त्यही सामान्य खेती किसान गरेर बस्नुहुन्थ्यो?
थरी थिए बाबु चाहिँ गाउँको, अनि खेती किसानै थियो।
हजुर हजुर, खेती किसान गर्थे। हजुर।
उहाँका दाजु चाहिँ अहिले उसमा इलाहाबादमा साधु भएर बसेको छ।
ए अनि के कारणले जानुभयो उहाँहरू यो ठाउँ छोडेर चाहिँ?
यो ठाउँ छोडेर त अब उहाँ तल मधेसमा अलिक सस्तो पाइन्छ भनेर भयो नि।
सुगमताको कारणले पनि होला होइन, राम्रो ठाउँ।
हजुर, अलिक
हजुर। कस्तो थियो उहाँको पारिवारिक अवस्था चाहिँ त्यतिखेर?
राम्रै थियो, राम्रै थियो, त्यति साह्रो कमजोरी चाहिँ होइन होइन।
राम्रो थियो। हजुर, कमजोरी होइन। ए हजुर। अहिले चाहिँ त्यो ठाउँ अब गाउँपालिकाले पनि बनाउन खोज्दैछ होइन, तपाईँहरू के भइदियो हुन्थ्यो उहाँको जन्मघरमा भन्ने चाहनुहुन्छ?
हामीहरू त अब जन्मघरमा त किनभने अब सुगम होस्, बाटो जाओस् त्यहाँ, किनभने ओहोरदोहोर भइरहोस् भन्ने नै हाम्रो छ।
हजुर हजुर। देख्नुभएको थियो मदन भण्डारीलाई सानोमा तपाईँले?
देखेको त होइन, मेरो मामा ससुराली भन्दै थियो, उहाँले गोडा धोएको मलाई।
हजुर। कस्तो स्वभाव थियो उहाँको? हजुर हजुर। ए कस्तो स्वभाव थियो?
स्वभाव त एकदम राम्रो थियो। त्यो हामी चढ्ने पर्थ्यौँ भित्र, बाहिर ऊ बसिया हुन्थ्यो, तर त्यो पढेको चाहिँ हार बाहिर भनिदिनुहुन्थ्यो, फेरि मलाई त्यसै आउँथ्यो।
हजुर। ए त्यस्तो ट्यालेन्ट हुनुहुन्थ्यो है दिमाग।
आउँथ्यो आउँथ्यो। म भनिदिउँ भनिदिउँ भन्नुहुन्थ्यो, लु भन्नुहोस् भन्दा भन्नुहुन्थ्यो खुरुक्क।
ए दिमागमा पनि उहाँ तेज हुनुहुन्थ्यो।
तेज, एकदम तेज, माइलो
हजुर हजुर।
ए, पछि राजनीतिमा अलिक सक्रिय भएपछि यता आउनुभयो उहाँ?
आउनुभयो।
आउनुभएको थियो।
त्यो मैले नै 10 दिन त राखेँ त्यो, किनभने भित्रै गोपमा आउनुभयो नि त, अनि त्यतिखेर भित्र राखेर।
हजुर हजुर हजुर। ए, पछि बाल्यकाल र पछि भेट्दा कस्तो अन्तर पाउनुभयो?
उस्तै हो स्वभाव त, केही बिग्रेको थिएन।
हजुर। ए, दिमाग चाहिँ तेज हुनुहुन्थ्यो है, भित्र त्यो चण्डीहरूको पढेको बाहिर उहाँले भन्नुहुन्थ्यो।
तेज एकदम। उहाँले भन्नुहुन्थ्यो त्यो एकखेप सुनेको कुरा उसले नबिर्सिने।
अरू स्वभाव कस्तो थियो?
अरू स्वभाव राम्रो थियो, सबैसँग मिल्ने मिलापी स्वभाव थियो।
खेल्ने ओर्ने? हजुर हजुर।
सानो होचहोचै थिए, हामी जत्रै थिए।
ए हजुर हजुर। भनेपछि जे होस् अलिक नर्मल व्यक्तिभन्दा पनि फरक खालको हुनुहुँदो रहेछ, दिमाग चाहिँ उहाँको तेज रहेछ।
फरक दिमाग राम्रो।
हामीले तपाईँको चाहिँ त्यहाँ ठुलो लगानी गऱ्यौँ र हामीले चाहिँ त्यो कन्सल्टेन्ट ल्याएर त्यो हायर पनि गरेको छ। अब हाम्रो चाहिँ त्यहाँनिर माथिदेखि चाहिँ अब पैसा हामीलाई लगाइदिने कुरा चाहिँ अब त्यहाँ हाम्रो मदन भण्डारी स्मृति प्रतिष्ठान छ, त्यसले लगाइदिने कुरा चाहिँ हामीलाई गरिराखेको छ। त्यो चाहिँ तपाईँको चाहिँ 50देखि 100 रोपनीसम्म जग्गा जग्गा किन्ने अनि त्यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ भवनहरू विभिन्न चाहिँ तपाईँको चाहिँ प्राविधिक शिक्षाहरू चलाउने भनेर चाहिँ हाम्रो एउटा योजना त्यस्तो खालको चाहिँ छ।
ए हजुर। अहिले मदन भण्डारीको चाहिँ जुन जन्मस्थल पनि हामीले बिहान गएर जन्मघर पनि हेऱ्यो होइन, त्यो बारेमा बताइदिनुहोस् न। यहाँहरूले अब 2 नम्बर वार्डमा पर्दो रहेछ त्यो होइन, यहाँहरूले कसरी चाहिँ कामहरू गर्दै हुनुहुन्छ त्यहाँनिर होइन, अथवा के छ त्यहाँको?
मदन भण्डारी जब जुन हाम्रो यो स्थानीय तहको सरकार आइसकेपछि त्यो ठाउँ चाहिँ तपाईँको एक रोपनी जग्गा मात्रै तपाईँको चाहिँ त्यो राखेको रहेछ होइन।
हजुर हजुर हजुर
अनि त्यहाँ चाहिँ हामीले के गर्यौँ भने राष्ट्रपति पनि तपाईँको आउनुभयो, त्यो हाम्रो त्यो अध्यक्ष भनौँ न प्रधानमन्त्री केपी शर्मा सम्मान्यजी पनि आउनु हुँदाखेरि अब हामीले त्यो बाटो खोलेका छौँ उसको घरसम्म आउनको लागि होइन।
हजुर।
हामीले तलतिर तपाईँको पहिरो भुचा गएको छ, त्यो भुचालाई पनि हामीले त्यो चाहिँ तपाईँको चाहिँ 5 लाख जति गरेर त्यो भुचालाई चाहिँ अलिक रोक्ने काम चाहिँ गरेको छौँ। र त्यो घर छाप्ने पनि तपाईँको स्थानीय तहको सरकार आइसकेपछि तपाईँको चाहिँ यो मिरिङदेन गाउँपालिकादेखि त्यो खर ल्याएर चाहिँ तपाईँको चाहिँ छाप्ने काम भएको छ। र हामी त्यसको निमित्त चाहिँ अब अलिकति अब माथिल्लो तहमै गएर, किनभने हिजो हामीले चाहिँ 5 लाख पैसा छुट्याएको छौँ, कन्सल्टेन्ट हायर गरेर चाहिँ त्यो एउटा ऊ बनेको छ, एउटा के भन्नु डिपिआर बनेको छ।
हजुर हजुर।
त्यो अनुसारले चाहिँ अब रकम पनि माग्ने भन्ने कुराहरू
राम्रै रकमको होला डिपिआर त तपाईँहरूले, निकै राम्रै रकम नै आवश्यक पर्छ नि त त्यहाँ त।
हजुर आवश्यक पर्छ। मैले अघि नै भने तपाईँको चाहिँ 50देखि 100 रोपनी जग्गाको आवश्यकता पर्छ।
हजुर
त्यो त्यहाँनिर के के गर्ने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ डिपिआरमा बुझ्छ।
हजुर। भनेपछि त्यो जग्गा त खरिदै गर्नुपर्छ होला, कसैबाट उपलब्ध हुने सम्भावना छैन पक्कै।
जग्गा खरिदै गर्नु, जग्गा अब हिजो तपाईँको चाहिँ अब स्थानीय तहको सरकार नआइन्जेल चाहिँ अब त्यो तपाईँको एउटा सानो एउटा पटेरै थियो त्यो, यसो तपाईँको चाहिँ त्यो मदन भण्डारी जन्मेको ठाउँलाई चाहिँ यति साह्रो विकराल अवस्थामा राख्नु हुँदैन भन्ने हिसाबले चित्रले छापिएको थियो होइन। अब त्यो चाहिँ अब अहिले खरले छापिएको छ। अब त्यहाँ धेरै कुराहरू भएको छ, यो संरचनालाई बिगार्ने होइन, हिजो जस्तो छ त्यस्तै राख्ने हो। तर त्यहाँ चाहिँ अब अलिकति तपाईँ व्यवस्थित तरिकाले पर्यटन भित्राउने हिसाबले चाहिँ त्यहाँ काम गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो सोच छ।
ए हजुर हजुर। भनेपछि अब त्यो क्षेत्रलाई, त्यो घरलाई जस्तो एज it is राखेर उहाँको जन्मस्थललाई बाँकीलाई यहाँहरूले चाहिँ अलिकति व्यवस्थित बनाउन कोसिस गर्दै हुन्छ। त्यसलाई त तपाईँहरूले चाहिँ एउटा चाहिँ ब्रान्डिङै गर्नुभयो भने नि पर्यटक प्रवर्धनमा त राम्रो टेवा पनि त पुग्छ। हजुर। बौद्धले जनवादका व्याख्याता भण्डारीको 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा रहस्यमय मृत्यु भएको थियो। जीवराज आश्रितको मृत्यु अवस्थामै गाडीमै शव भेटिएको थियो भने मदन भण्डारीको घटनास्थलदेखि धेरै तल नारायणी नदी किनारमा 3 दिनपछि शव भेटिएको थियो। यो घटनाको छानबिन गर्न धेरै आयोगहरू बने पनि तिनले वास्तविकता बाहिर ल्याउन सकेका छैनन्। यसै रहस्यमय दुर्घटनामा आधारित भएर चलचित्र निर्देशक मनोज पण्डितले दासढुङ्गा नामक चलचित्र समेत निर्माण चाहिँ गर्न सफल गर्नुभएको थियो। यद्यपि यो मदन भण्डारी फाउन्डेसनले अहिले झन्डै 100 रोपनीभन्दा बढी जग्गा आवश्यक पर्ने भन्दै डिपिआर तयार पारेको छ, तर हाल भने यो मदन भण्डारी फाउन्डेसनले 1 रोपनी मात्रै यो घर भएको क्षेत्रको मात्रै जग्गा किनेको छ, किनेर अगाडि बढेको छ। र यो क्षेत्रलाई गाउँपालिका, मैयाखोला गाउँपालिकाले पनि एउटा मदन भण्डारीको जन्मस्थलको रूपमा एउटा विकास गर्ने योजनाका साथ अगाडि बढिरहेको छ। यसरी विकास गर्न सक्यो भने मदन भण्डारीको जन्मघर हेर्न र मदन भण्डारीको बाल्य जीवनको बारेमा अध्ययन गर्न आउनेहरूको सङ्ख्या पनि उल्लेख्य हुन सक्छ। र अब राष्ट्रपति विद्यादेवी भण्डारी नै मदन भण्डारीको धर्मपत्नी, उहाँ नै अहिले राष्ट्रपति हुनुहुन्छ र उहाँ र उहाँको छोरीहरू गत साल यो घरमा आउनु भएको रहेछ। स्थानीयवासीले हामीलाई दिनुभएको जानकारी अनुसार घरमा आएर त्यो क्षेत्रका जनताहरूसँग भलाकुसारी पनि गर्नुभएको रहेछ र मदन भण्डारी फाउन्डेसनले यो घरलाई संरक्षित गर्दै 100 रोपनी जग्गा थप लिएर एउटा विशेष एउटा चाहिँ ऐतिहासिक स्थलको निर्माण गर्ने भनेर अगाडि बढिरहेको छ। यो ऐतिहासिक स्थलको निर्माण होस् भन्ने हामी शुभेच्छा व्यक्त गर्न चाहन्छौँ र मदन भण्डारीको दुर्घटनामा चाहिँ स्वाभाविक दुर्घटनामा मृत्यु भएको अथवा हत्या भएको के हो यो बारेमा पनि यथाशीघ्र छानबिन होस् भन्ने पनि कामना हामी व्यक्त गर्छौँ। र अहिले हामीले मदन भण्डारीको जन्मघर र स्थानीयवासीको केही भनाइहरू सँगालेर यो छोटो सामग्री तयार पार्ने प्रयास गऱ्यौँ। हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र मसँग यात्रामा रहनुभएका रमेश राईज्यूप्रति पनि हार्दिक आभार प्रकट गर्दै हामी दोस्रो खण्डमा चाहिँ हिउँको यात्रा छ हामीसँग अर्को केही दिनपछि हामी त्यसलाई पनि यहाँहरूमाझ लिएर आउनेछौँ। ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा, धनकुटा लगायतका क्षेत्रहरूको यात्रासहितको विवरणको एउटा यात्रा संस्करणको साथ हामी हाजिर हुनेछौँ।
चाहे त्यो अमेरिकाका राष्ट्रपति बुशले अब कम्युनिस्टको आयु धेरै छैन भनुन्, चाहे यहाँकी जुलिया चाङ ब्लकले केही कुराहरू भनुन्, यस्ता स्यालहरू धेरै कराउँदै गर्छन्। दुनियाँमा पुँजीवादी स्यालहरूको प्रतिगामी तत्त्वहरूको सायद त्यति साह्रै कमी छैन, कराउँदै गर्छन्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ।